आज हामी गौथलीको चिरिविरी कविताको बारेमा विश्लेषण गर्न गइरहेका छौँ। नेपाली कविताका अथवा नेपाली कविता लेखनमा आधुनिकता भित्राउने कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा लेखिएको गौथलीको चिरिविरी कविता यो मानिस मानवतावादी दर्शनमा आधारित एक उत्कृष्ट कविता हो। उनले एउटा भौतिकवादी जीवन जुन जीवन दृष्टिभन्दा पनि आध्यात्मिक जीवन दृष्टिमा आधारित रहेर मानिसको जीवनको व्याख्या गर्दै हरेक मान्छेमा मानवता हुनुपर्ने जस्ता कुराहरूको पनि चर्चा परिचर्चा गरेका छन्। विक्रम सम्वत 1990 को विनाशकारी महाभूकम्पले गरेको काठमाडौँको विनाशबाट प्रेरित भएर लेखिएको यस कविता विक्रम सम्वत 1992 सालको शारदा पत्रिकामा प्रकाशित भएको पाइन्छ। यस कवितामा कवि लेखनाथ पौड्याल, हामी सकिन्छ भने चाहिँ हामीले जन्ममितिहरू पनि राखिदिने होइन, सुरुमा हामी यस कवि लेखनाथ पौड्याल भनेर पुरै जन्ममिति लेख्नु पर्दैन। 1941 ड्यास दिएर 22 के अरे प्रस्तुत गौथलीको चिरिविरी कविता नेपाली साहित्य जगतमा आधुनिकता भित्राउने महान स्रष्टा कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा लेखिएको कवि शिरोमणि लेखनाथ पौड्याल लेखेर 1941 2000 अनि ड्यास दिएर 2022 द्वारा लेखिएको एक उत्कृष्ट कविता हो। यस कवितामा कविले विक्रम सम्वत 1990 को विनाशकारी भूकम्पले गरेको जुन जनधनको क्षतिलाई आधार बनाएर कविता लेखेका छन्। यसको शीर्षकको सार्थकताको व्याख्या गरिरहेछौँ है। अनि 1992 को महाभूकम्पले गरेको धन सम्पत्ति को विनाश, जनधनको विनाशले मानिसको मनमा पलाएको वितृष्णायुक्त भावलाई अभिव्यक्त गर्ने सन्दर्भमा चाहिँ कविताको शीर्षक छनौट गरेका हुन्। यति लेखिसकेपछि पहिलो अनुच्छेद सकियो। अब हामी दोस्रो अनुच्छेदमा गौथलीको चिरिविरी कविता चाहिँ गौथलीको चिरिविरी कविता दुई पदावलीहरू मिलेर बनेको छ, सरी दुई पदहरू मिलेर बनेको छ, जसमा गौथलीको विशेषण हो हैन, नाम पदमा कोकाकी रोरारी नोनानी लाग्यो भने भेदक विशेषण हुन्छन्, त्यही भएर गौथलीको चाहिँ विशेषण हो र चिरिविरी नाम हो। विशेषण र नामको संयोजनबाट छनौट गरिएको यस शीर्षकको शाब्दिक अर्थ अथवा यस शीर्षकको अर्थ चाहिँ यो त एउटा चरा, गौथली नामक चराको आवाज अथवा चराको बोली अथवा चरा चिरबिराइरहेको अथवा कराइरहेको भन्ने अर्थ लाग्छ। र यसमा 1990 सालको महाभूकम्पको विनाशले बचेको कुनै एउटा घरको दलिनमा गुण बनाएर बसेको गौथली चराले घर मालिकको सुकिलो ओछ्यानमा फोहोर मैला खसाइदिएपछि रिसाएर गुण भत्काउन खोज्ने घरधनी र त्यस चरो गौथलीको बीच भएको संवादात्मक प्रस्तुतिबाट कविले भौतिकतावादप्रति आकर्षित बन्दै गएको र मानव समुदायलाई आध्यात्मिक शिक्षा दिने काम गरेका छन्। यसरी विषयवस्तुको बारेमा सापेक्षतामा हेर्दाखेरि चाहिँ कविताको सुरुदेखि अन्त्यसम्म गौथली र घर मालिकको बीच भएका संवादात्मक अभिव्यक्तिहरूलाई प्रस्तुत गरिएको छ, जहाँ प्रतीकात्मक रूपमा कतै प्रतीकात्मक रूपमा पनि यो शीर्षक सार्थक देखिन्छ भने कति अभिधात्मक रूपमा पनि यो शीर्षक सार्थक जस्तो देखिन्छ। किनभने कतै प्रतीकात्मक ढङ्गले कविले भौतिकवादी मानिस दिन प्रतिदिन धन सम्पत्ति र भौतिक ऐश आराम प्राप्तिका लागि लोभी, पापी, स्वार्थी, क्रूर, विवेकहीन, अन्यायी, अत्याचारी, अपराधी बनिरहेको यथार्थलाई देखाउँदै एउटा मालिकपन, एउटा मालिकले आफ्नो घरमा गुण बनाएर बसेको गौथलीको गुण भत्काइदिने कुरा हेर्दा मानिसले आफू मात्रै मै खाउँ मै लाउँ भन्ने किसिमको प्रवृत्तिहरू मानिसमा रहेको र हरेक प्राणीहरूलाई जसरी आफूलाई आफ्नो जीवनको माया लाग्छ, आफ्नो घरको माया लाग्छ, त्यस्तै हरेक प्राणी पशुपक्षीहरूलाई पनि उत्तिकै माया लागिरहेको हुन्छ। तर पनि मानिसले क्षणिक स्वार्थ प्राप्तिका लागि हरेक अरूलाई भत्काएर भए पनि आफू बन्न चाहने जुन मानवीय दुष्ट पनि यहाँ प्रस्तुत गर्न खोजिएको छ। र कविताको सुरुदेखि अन्त्यसम्म गौथली र मालिकका बीच भएका कुराकानीलाई समेटिएको हुँदा गौथलीले हरेक बखतमा मालिकलाई चिरिबिरी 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 गर्दै जवाफ दिइरहेको यथार्थलाई जवाफ दिइरहेको कुरालाई समेत उल्लेख गरिएको हुँदाखेरि कविताको शीर्षक चाहिँ कतै अभिधात्मक तथा कतै प्रतीकात्मक दुवै ढङ्गले चाहिँ सार्थक र उपयुक्त रहेको देखिन्छ। यस प्रकार कथाको सुरुदेखि अन्त्यसम्म गौथलीको आवाजको, गौथलीको मनभित्रको आवाज अथवा गौथलीको पीडायुक्त आवाजलाई एउटा प्रतीकात्मक रूपमा व्यक्त गरिएको हुँदा यसको शीर्षक सार्थक र उपयुक्त देखिन्छ। यति लेखेपछि चाहिँ हाम्रो शीर्षक सार्थकता यति नै। त्यसपछि गौथलीको चिरिबिरी कविताको मूल भाव। यस कवितामा यो अब मूल भाव लेख्दा पनि हामीले फेरि परिचय मूल भावबारे प्रकाश पार्नुहोस् गौथलीको चिरिबिरी कविताको भनेर प्रश्न सोध्यो भने चाहिँ मूल भाव लेख्दा पनि हामीले यसलाई ख्याल गर्नुपर्ने हुन्छ है। यसको मूल भावमा पनि सुरुमा चाहिँ पहिलो अनुच्छेदमा चाहिँ प्रस्तुत गौथलीको चिरिबिरी कविता अथवा गौथलीको चिरिबिरी कविता लेखनाथ पौड्याल 1941-2022 द्वारा लेखिएको एक मानवतावादी दर्शनमा आधारित कविता हो अथवा आध्यात्मिक दर्शनमा आधारित कविता हो। यस कवितामा 1992 सालको विनाशकारी महाभूकम्पले गरेको जनधनको क्षतिलाई आधार बनाएर कविले मानिसमा दिन प्रतिदिन हराउँदै गएको जुन मानवता छ त्यसबारेमा हामी दैवी शक्ति र भौतिक धन सम्पत्ति भन्दा दैवी शक्तिको अगाडि भौतिक धन सम्पत्तिहरू तुच्छ छन्, त्यसैले हामी समाजमा मिलेर बस्न सक्नुपर्छ भन्ने भाव दर्शाउँदै यो कविता लेखेका छन्। पहिलो अनुच्छेद यति भएपछि पुग्यो। र दोस्रो अनुच्छेदमा चाहिँ हामी के लेख्छौँ त भन्दा यस कवितामा विक्रम सम्वत 1990 को महाभूकम्पबाट क्षतविक्षत काठमाडौँलाई पृष्ठभूमि बनाएर क्षणिक भौतिक सुख सम्पत्तिप्रति आसक्त भएको मानव समाजलाई व्यङ्ग्य गर्दै कविले हाम्रो जुन मानवीय घृणायुक्त लाजमर्दो प्रवृत्ति छ त्यसप्रति एउटा तीव्र व्यङ्ग्य प्रहार गरेका छन्। यिनले रोचक, घोचक र मार्मिक ढङ्गले प्रस्तुति दिनमा अब्बल रहेका एक सशक्त कवि लेखनाथ पौड्यालले जुन मानिस क्षणिक स्वार्थको लागि दिन प्रतिदिन के गरिरहेको छ त लोभी भइरहेको छ, पापी भइरहेको छ, स्वार्थी भइरहेको छ, आफूलाई मात्रै हेर्ने गर्छ, आफूदेखि बाहेकका अन्य प्राणीहरूप्रति उसको माया मोह र ममता जिम्मेवारीपन हराउँदै गइरहेको छ। ऊ आफू एक्लै बाँच्न चाहन्छ, आफूदेखि बाहेकका अन्यहरू आफ्नो सुविधाका लागि अरू जोसुकैलाई पनि पन्छाउन जोसुकैको जीवन बिचल्ली परे पनि ऊ आफ्नो स्वार्थ र सुविधा प्राप्त हुन्छ भने त्यो गर्न तत्पर रहन्छ। र यी कुराहरूलाई दर्शाउँदै उनले भनेका छन्, उनले जुन हिन्दू वेदान्त दर्शनको आध्यात्मिक विचार र मानवतावादी स्वर एकैसाथ मिश्रित गरेका छन् यस कवितामा। उनले मानिस विवेकहीन प्राणी हो, मानिस विवेकहीन प्राणी हो, मानिसको शरीर नाशवान छ, भौतिक सम्पत्ति नाशवान छ, मानिसले नाशवान सम्पत्तिको घमण्डलाई त्यागेर मानवीय सदाचार ग्रहण गर्न अपिल पनि गरेका छन्। अनि दैवी शक्तिको अगाडि ती सब धन सम्पत्तिहरू सारा पराजित भएर जान्छन् भन्ने कुरालाई पनि प्रस्तुत गरेका छन्। भूकम्प अघि हुने खाने मैहुम नोकर चाकर राखेर बसेका करोडपतिहरू जब भूकम्प आएर जनधनको क्षति भइसकेपछि रोडमा बसेर घाँस बाँस कपासको अभावमा जिन्दगी जिरहेको कुरालाई उदाहरणको रूपमा राख्दै कविले हामी भौतिक सम्पत्तिको आडमा रहेर हामी फोस्रा आडम्बरहरू राख्न छोडौँ, फोस्रा आडम्बरयुक्त जीवन बिताउन छोडौँ, हामी सत्य र सदाचारको बाटोमा लाग्न सिकौँ भन्ने किसिमका भाव, सन्देशमूलक भाव पनि व्यक्त गरेका छन्। उनले यो कवितामा चाहिँ मानिस भौतिक विलासिता र स्वार्थमा रुमलिएको छ, सभ्य समाज अथवा सभ्य समाज निर्माण गर्ने क्रममा मानिसले संवेदना शून्य, मानिस संवेदना शून्य बन्दै गइरहेको छ। मानव समुदायमा मानवतावादी भावनाको बीजारोपण गर्ने उद्देश्यबाट संरचित भएको यस कवितामा कविले हामी प्रत्येक व्यक्तिमा मानवतावादी सोच हुनुपर्छ, मानवतावादी चिन्तनमा रहेर अगाडि बढ्न सिक्नुपर्छ भन्दै मानिस सृष्टिको सर्वश्रेष्ठ प्राणी हो, जसमा लोभ, स्वार्थ, का कारण ऐस आरामका लागि जुन हामीले गुमाइरहेको मानवता छ त्यसलाई बचाउन सिकौँ भन्ने भाव व्यक्त गर्दै उनले ईश्वर र विधाता, विधाता र ईश्वरको खेलमा हामी निर्भर छौँ। उनका करुण कृपाले मात्र हामी आपद विपदबाट जोगिन सक्छौँ। मानिसले चाहेर वा आँटेर आपद विपद टार्न सक्दैन। गृहस्थ जीवन क्षणिक छ। क्षणिकतामा अल्झिएको वा बाँचेको मानव समुदायभित्र आपसमा दया मेलमिलाप हुनु आवश्यक छ। मानिस मानिसबीच रहेका रिस, ईर्ष्या, डाहा आदिलाई त्याग्नुपर्छ। यस कवितामा आफू आफूमा आत्मीयता गाँसेर प्रत्येक मानवले समुदायको प्रगति गर्न अघि बढ्नुपर्छ भन्ने आग्रह पनि यस कवितामा गरिएको छ। यसर्थ यस कविताको उसलाई हेर्दाखेरि चाहिँ मानिस दिन प्रतिदिन सभ्यता र सभ्यताको नाममा अथवा सहरिया बन्ने अथवा धन सम्पत्तिको आडम्बरमा रहेर धन सम्पत्तिको घमण्डका कारण एक मानिसले अर्को मानिसलाई दुर्व्यवहार गरिरहेको हुन्छ, अन्याय गरिरहेको हुन्छ, अत्याचार गरिरहेको हुन्छ। मानिस लोभी, पापी, स्वार्थी, अपराधी, क्रूर, विवेकहीन, अन्यायी, अत्याचारी बनेको छ। तर जति अन्यायी अत्याचारी बने पनि उसले आफूले आफ्नो जुन यो क्षणिक सम्पत्ति अथवा क्षणिक खुसीका लागि मान्छेले आफ्नो मानवता गुमाइरहेको छ। तर यस्तो गर्नु नितान्त राम्रो होइन भन्ने कुरालाई त्यसैले सत्य र सदाचारको बाटोमा हिँडेर हामी मानवतावादी, हामी एक मानवले अर्को मानवलाई सम्मान गर्न, एक प्राणीले अर्को प्राणीलाई सम्मान गर्न सिक्नुपर्छ भन्ने भाव व्यक्त गरिएको छ। हवस् त, यति भन्दै आजको क्लास यति नै गरौँ। हवस् त, धन्यवाद।